सूचना र मनोरञ्जनको संवाहक हरेक पल फरक अनुभूति रेडियो हिमालयन एफएम 99.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक चौतारीमा प्रविधि सहयात्री विपन्न थापा मगरसँगै प्रस्तुतिमा म डिबी कार्कीको दुई हातको दशमलव जोडी साङ्गीतिक नमस्कार। श्रोता मित्र, कार्यक्रम लोक चौतारी आउने गर्छ साताको 5 दिन आइतबारदेखि बिहिबारसम्म फरक फरक प्रस्तुति लिएर तपाईँको रेडियो सेटमा। अब भने म 5 दिने बसाइको जानकारी गराउँदै तपाईँलाई मैले कार्यक्रम लोक चौतारीको ढोका खोल्ने तर्खर गरिरहेको छु। मित्र, हाम्रो आइतबारे बसाइमा बजारमा आएको नयाँ गीतको रोजाइ, सोमबारे बसाइमा गीत गाउने पालो, मङ्गलबारे बसाइमा गाउँखाने कथा सँगसँगै प्रश्न उत्तरको पालो र बुधबारे बसाइमा बजारमा रहेका पुरानो लोक भाका रोजाइको पालो, बिहिबारे बसाइमा हामीले चाहिँ बजाउने गीत मार्फत तपाईँलाई सम्झना समर्पण गर्ने पालो भनेर चाहिँ गत हप्तादेखि चाहिँ हामीले त्यो सेड्युल चेन्ज गरेका छौँ। श्रोता मित्र, गत हप्तादेखि चाहिँ हामीले कार्यक्रमलाई अलिकति फरक ढङ्गमा चाहिँ तपाईँ माझ हामी उदय भइरहेका छौँ। अब बिहिबारको बसाइमा चाहिँ तपाईँले सहकर्मी विपना थापा मगरको साथमा दोहोरीमा एकदमै प्रत्यक्ष दोहोरी तपाईँले गुनगुनाउन सक्नुहुन्छ। घम्सा घम्सी तपाईँले बिहिबारे बसाइमा यो जानकारी मैले तपाईँलाई गराइरहेको छु। मित्र, यो थियो 5 दिने बसाइ। 5 दिने बसाइको बारेमा जानकारी तपाईँसँग मैले गराइसकेको छु। तपाईँले हाम्रो बसाइमा सहभागिता जनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामीले तपाईँलाई टेलिफोन नम्बर खुल्ला राखिसकेका छौँ, 016614200। यसमा चाहिँ ल्यान्डलाइनमा केही प्राविधिक समस्या आज पनि छ। योभन्दा पनि तपाईँले कार्यक्रम लोक चौतारी 5 दिन बसाइ फरक फरक सेड्युलमा चाहिँ हामी प्रस्तुत भइरहेको छौँ। मित्र, आज भने हामी सोमबारे बसाइमा छौँ। सोमबारे बसाइमा तपाईँभित्र लुकेर बसेको कला र गलालाई प्रस्फुटन गर्दै हामी अगाडि बढ्ने बसाइ। आज भने तपाईँभित्रको कला गला अनि तपाईँभित्र लुकेर बसेको प्रतिभालाई हामीले चाहिँ स्थान दिँदै सम्बन्धित ठाउँसम्म तपाईँको प्रतिभाले चाहिँ स्थान पाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई चाहिँ अलिकति फरक ढङ्गबाट तपाईँ माझ हामी उपस्थित भइरहेका छौँ। श्रोता मित्र, तपाईँले हामीलाई यतिखेर कार्यक्रम लोक चौतारी सुनिराख्नु भएको छ। रेडियो हिमालयन एफएम 99.7 मेगाहर्जमा भक्तपुर लगायत आसपासका झन्डै 18-19वटा भन्दा बढी जिल्लामा हामीलाई सुनेर हेरेर एकैसाथ साथ दिइराख्नु भएको छ र अनलाइनमा www.radiohimalayan.com.np login गरी तपाईँले हामीलाई संसारभरिबाट एकैसाथ सुन्दै र हेर्दै साथ दिनुभएको छ। हाम्रो आधिकारिक फेसबुक पेज लाइभमा पनि तपाईँले हामीलाई सुनेर हेरेर हाम्रो पात्रोमा तपाईँले साथ दिइराख्नु भएको छ। मित्र, यो थियो कार्यक्रम लोक चौतारीको 5 दिने बसाइको जानकारी। र आज भने हामी सोमबारे बसाइमा तपाईँ भित्रको कला र गलालाई प्रस्फुटन गर्दै नयाँ प्रतिभालाई हामीले प्रत्यक्ष स्टुडियोमा बोलाएर तपाईँ सामु उहाँको प्रत्यक्ष आवाज सुनाउँछौँ, तपाईँको आवाजलाई हामीले प्रसारण गर्छौँ भनेर हामीले विगतका दिनदेखि उद्घोष गरिरहेका थियौँ, यो बाचा गरिरहेका थियौँ। र आज हामीले चाहिँ सोमबारे बसाइमा तपाईँभित्रको उत्कृष्ट प्रतिभालाई प्रस्फुटन गर्ने बसाइ बनाएर आज हामी एकजना अतिथि पाहुनाको साथमा पनि आइसकेका छौँ। गत हप्ता उत्कृष्ट बसाइमा चाहिँ छनौटमा पर्नुभएको छ। आजको अतिथि पाहुना को हुनुहुन्छ, म उहाँलाई एकैछिन पछाडि स्वागत गर्नेछु कार्यक्रम लोक चौतारीमा। त्योभन्दा अगाडि चाहिँ उहाँद्वारा चाहिँ स्वरबद्ध लोक भाका पनि तपाईँलाई मैले सम्प्रेषण गर्छु। लोक भाका चाहिँ उहाँको चाहिँ सुरुमा राख्छौँ उहाँद्वारा स्वरबद्ध, त्यसपछि आजको अतिथि पाहुना र उत्कृष्ट बसाइको लागि उत्कृष्ट पाहुना को हुनुहुँदो रहेछ भनेर पक्कै तपाईँको खुल्दुली भइसकेको छ। तपाईँको खुल्दुली चाहिँ म उहाँद्वारा स्वरबद्ध यो भाका तपाईँलाई हामी प्रस्तुत गर्छौँ। त्यसपछि आजको पाहुनासँग भलाकुसारी गर्दै कार्यक्रम लोक चौतारीको एक घन्टे यात्रा यसै गरी बित्नेछ। श्रोता मित्र, आज पनि तपाईँ हाम्रो उकाली यात्रा रमाइलोसँग बित्नेछ। मौसमले पूर्ण रूपले साथ दिएको छ। 16 श्राद्ध पितृपक्ष चलिरहेको छ। दिवंगत पिता पितृको पूर्ण रूपले आशीर्वाद लियौँ र जीवित माता पिताको पनि पूर्ण रूपले आशीर्वाद लिएर हामीले हाम्रो दैनिकीमा चाहिँ अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि हामीले दुःखको सामना गर्नु पर्दैन। यी दुःखको आरोह अवरोहहरू हामीले झेल्नु पर्दैन। मैले तपाईँलाई दिनदिनै जानकारी गराइरहेको छु, सूचना अनिखेर तपाईँलाई मनोरञ्जन दिँदै हामी अगाडि बढिरहेको छौँ। मित्र, नयाँ नयाँ साथी यतिखेर भर्खर रेडियो खोलेर हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रम लोक चौतारी रेडियो हिमालयन एफएम 99.7 मेगाहर्जमा भक्तपुर लगायत आसपासका झन्डै 18वटा भन्दा बढी जिल्लामा तपाईँले हामीलाई एकैसाथ सुनेर हेरेर साथ दिनुभएको छ। मित्र, अब भने आजको पाहुनालाई मैले स्वागत गर्नुभन्दा अगाडि उहाँद्वारा स्वरबद्ध लोक भाका तपाईँलाई राख्छौँ। अनिखेर गत हप्ता उत्कृष्ट आवाज अनि छनौटमा पर्नुभएको आजको अतिथि उहाँसँग यो भाकापछि हामी कुराकानी गर्नेछौँ। तपाईँको खुल्दुली को पाहुना ल्याउनु भएछ आज कार्यक्रम लोकचौतारीमा भनेर चाहिँ खुल्दुली तपाईँलाई भइरहेको छ भने तपाईँको खुल्दुली यो भाकापछि मेटाउनेछु। कतिपय उहाँको आवाज तपाईँले सुन्नुभएको छ, उहाँद्वारा स्वरबद्ध गीतहरू तपाईँले हेर्नु भएको छ, सुन्नुभएको छ। यो गीत तपाईँले सुन्नुहोस् अनि त्यस पछाडि आजको पाहुनासँग हामी कुराकानी गर्नेछौँ। पक्कै पनि अनुमान लगाइसक्नु भएको छ आजको पाहुना को हुनुहुन्छ। गत हप्ता हाम्रो गीत गाउने पालोमा छनौटमा पर्नु भएको आजको पाहुना र उहाँद्वारा स्वरबद्ध भाका पछि उहाँको परिचयमा गराउँदै जानेछु। स्वीकार्नुहोस् उहाँद्वारा स्वरबद्ध यो भाका।
मेरो नम्बर दिनुभएको आज म माथि यहाँनिर स्कुटी दिँदै गएँ। कुरामा आइरहेको छ बन्द।
कुराकानी गर्दै
हुँदैन, नसुन्नु त्यो मोबाइलमा चाहिँ कुराकानी गर्छु नि त।
मैले त प्लेनमा हाल्ने
कस्तो हिजो मान्छे
हिजो बनाएँ, आज
फोन भयो कि भएन भनेर अर्कै मान्छेले त्यो ल्यान्डलाइनबाट 7 बजीतिर फोन गरेको थियो भने मलाई फेरि अनि बन्यो हजुर भनेर अर्कै मैले त बनेन अनि त्यस्तो
हिजो त्यस्तो अब तिमीहरू बस्दाखेरि अब
अस्ति जस्तो भयो, केही प्रब्लम भएर हेर्दा त बिग्रेर ए
त्यो कुराहरू चाहिँ
बनाउने क्या
अहिले फोन गर्छु भने
त्यति सानो कुराले एकचोटि त्यो त अब यस्तै मिस्टेक भएर मैले मिलाउनु खोज्दाखेरि त्यो मिस्टेक भएको थियो त। बिहान चाहिँ म ठिकै थियो, बिहान।
अस्ति बच्चाहरूले चाहिँ बच्चाको कार्यक्रम पनि छ क्या, माइकै भाँच्दैछ हेर्नु त, भाँचेर कस्तो फेरि 80,000 बस्छ माइकको, 80,000 बसेको छ।
हेर्थेँ नि है।
यो हिमालय एफएम भन्छ
हिमालयन, हिमालयन।
लाइन हिमालय।
अघि जुन अघिल्लो हप्ता चाहिँ हामीले हजुरले गीत गाउनुभएको थियो नि, हामीले गीत गाउनुहोस् भनेर
हजुर।
हजुरले चाहिँ म अघिल्लो हप्ता चाहिँ गीत गाएर चाहिँ उत्कृष्ट आवाजको छनौट गर्नुभएको आजको अतिथिलाई चाहिँ म निमन्त्रणा गरिसकेको छु भनेर मैले भनिसकेपछि अनि हजुरले चाहिँ यो भन्ने होइन। अनि त्यही कारणले चाहिँ हजुरले त्यही अस्ति जुन गाउनुभएको थियो त्यो गीत थोरै एक टुक्का, त्यसपछि अनि तपाईँको यहाँको परिचय सबै खुलाउँछु मैले होइन। अहिले चाहिँ मैले अब यति भइसकेपछि चाहिँ श्रोता मित्र, आजको अतिथि भने चाहिँ हाम्रो गत हप्ता सोमबार हामीले चाहिँ अनियरमा प्रत्यक्ष आवाज उहाँको चाहिँ रेकर्डमा राखेर उहाँ चाहिँ उत्कृष्ट आवाजमा छनौटमा चाहिँ पर्नुभएको थियो। त्यस कारणले आजको अतिथि उहाँ नै हुनुहुन्छ। अनि त्यो गीत थोरै गाइदिनुहोस् होइन, अनि तपाईँको परिचय यहाँबाट म सर आफै गराउँछु। त्यस पछाडि त्यो गीत गाएपछि अनि रोकिदिनु होइन। त्यही गीत अस्ति जति गाउनुभएको छ त्यही गीत होइन, त्यो गीत भन्नु। अनि हजुरको यो सबै यो विस्तृत कुराहरू यहाँबाट भनिसकेपछि अनिखेर हामी त्यस पछाडि ल सीतारामजी स्वागत छ कार्यक्रममा भन्ने हुन्छ है त। त्यसरी जाउँ है, त्यसरी जाँदा अलिक उत्कृष्ट होला कि जस्तो लाग्यो।
हुन्छ हुन्छ।
हजुर श्रोता मित्र, कार्यक्रम लोक चौतारीको आज सोमबारे बसाइमा छौँ। आज सोमबारे बसाइमा चाहिँ हामीले तपाईँ श्रोतालाई जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो सेड्युल अनुसार आज सोमबारे बसाइमा तपाईँभित्र लुकेर बसेको कला र गलालाई प्रस्फुटन गर्दै, तपाईँभित्रको कला प्रतिभालाई प्रस्फुटन गर्दै हाम्रो कार्यक्रम लोक चौतारीलाई फराकिलो बनाउँदै लगिरहेका छौँ। तपाईँको प्रतिभाले पनि उच्च स्थान पाउनुपर्छ, पाओस् भन्ने उद्देश्यले हामीले यो बसाइ फरक बसाइ बनाएर आइरहेको छौँ। र मित्र, अब आजको बसाइमा गत हप्ता उत्कृष्ट आवाजको छनौटमा पर्नुभएको हाम्रा आजको अतिथि पाहुना हुनुहुन्छ। म उहाँलाई अब स्वागत गर्नु गइरहेको छु र उहाँद्वारा स्वरबद्ध तपाईँले लोक भाका पनि सुनिसक्नुभयो, पक्कै पनि अड्कल काटिसक्नुभयो। आजको पाहुना पक्कै पनि चिनिसक्नु भएको छ। कति श्रोता साथीले, कति श्रोता साथी खुल्दुलीमै हुनुहुन्छ भनेदेखि म तपाईँको खुल्दुली मेटाउनलाई अब उहाँलाई म कार्यक्रम लोक चौतारीमा स्वागत गर्छु। स्वागत गर्नुभन्दा अगाडि हाम्रो गत हप्ता सोमबार उत्कृष्ट आवाजमा पर्नु भएको आजको लोकगायक हुनुहुन्छ, नयाँ प्रतिभा हुनुहुन्छ, उहाँलाई स्थान दिनुपर्छ, स्थान पाउनुपर्छ, तपाईँभित्रको प्रतिभाले पनि ठाउँ थलो पाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो बसाइलाई फरक बसाइ बनाएर आएका छौँ। उहाँलाई मैले पुनः अब स्वागत गरिहाल्छु। आजको अतिथि तपाईँले त कति श्रोताहरूले त चिनी पनि सक्नु भइहाल्यो, ए फल्ना पो जानुभएको रहेछ है आज चाहिँ रेडियो हिमालयन भनेर तपाईँले अड्कल पनि लगाइसक्नु भएको छ। कति श्रोता खुल्दुलीमै हुनुहुन्छ भनेदेखि गत हप्ता सोमबार उत्कृष्ट आवाजको छनौटमा पर्नु भएको आजको अतिथि पाहुनाको परिचय म त्यही सोमबारको आवाजबाट चाहिँ म गराउँछु। सर, गत हप्ता हजुरले चाहिँ उत्कृष्ट आवाज भनेर हामीले घोषित गरेका छौँ। उत्कृष्ट आवाज चाहिँ हजुरले यहाँ छोड्नु भएको थियो। त्यो आवाजको लागि हामीले रेकर्ड गरेर हामीले चाहिँ हजुरलाई स्टुडियोमा बोलायौँ। हामीले गरेको निमन्त्रणालाई हजुरले सहर्ष स्वीकारेर कार्यक्रम लोक चौतारीको शोभा बढाइदिनु भएको छ। आज बाँकी परिचय पछि गरौँला सर, अस्तिको उत्कृष्ट आवाज प्रस्तुत गर्दै हामी अगाडि बढौँला।
दसैँ आयो पियारी तिहारै आइसक्यो, चञ्चल चञ्चल यो मन भइसक्यो। बस बस पियारी आजको रात, फेरि भेट होला र एकसाथ, फेरि भेट होला र एकसाथ।
हजुर श्रोता सुनिहाल्नुभयो, तपाईँको चाहिँ रेडियोमा बजिरहेको छ, तपाईँले आफ्नो रेडियो टेबलमा छ, तपाईँको कानमा छ, खल्तीमा छ, तपाईँको ड्यासबोर्डमा छ, तपाईँको गाडीको चाहिँ माथि सिलिङमा छ, तपाईँले यो सुनिसक्नुभयो। पक्कै पनि आजको पाहुना गत हप्ता उत्कृष्ट आवाज, यही आवाज प्रस्तुत गरेर उहाँ चाहिँ उत्कृष्ट छनौटमा पर्नुभएको थियो कार्यक्रम लोक चौतारीमा। आज हामीले छनौटमा परेका उत्कृष्ट आवाजलाई यसै गरी प्रस्तुत गर्ने जमर्को साथ हामीले चाहिँ उहाँलाई हाम्रो कार्यालयमा निमन्त्रणा गऱ्यौँ। आफ्नो कार्य व्यस्त हुँदा हुँदै पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर आज चाहिँ हाम्रो चाहिँ कार्यक्रम लोक चौतारीलाई शोभा बढाइदिनु भएको छ। पक्कै पनि श्रोता तपाईँले चिनिसक्नु भएको छ। अब भने उहाँसँग म विस्तृत कुराकानी गर्दै परिचय गर्दै अगाडि बढ्नेछु। आजको अतिथि पाहुना हुनुहुन्छ धादिङ जिल्ला सिद्धलेख गाउँपालिका 9 नम्बर वडा, सरी 5 नम्बर वडा, धादिङ जिल्ला सिद्धलेख गाउँपालिका 5 नम्बर वडामा बस्नुहुने मोहनलाल परियार माता विष्णुमाया परियारको कोखबाट कान्छो छोराको रूपमा जन्म लिनुभएको यो धरतीमा र आज उहाँ नै हुनुहुन्छ हाम्रा अतिथि पाहुना। गत हप्ता उत्कृष्ट आवाजमा पर्नुभएको र उहाँद्वारा स्वरबद्ध गीत तपाईँलाई हामीले सम्प्रेषण गरिसकेका छौँ। मित्र, आजको पाहुना हुनुहुन्छ सीताराम परियार। सीतारामजी, स्वागत छ कार्यक्रम लोक चौतारीमा यहाँलाई।
धन्यवाद।
सीतारामजी, आज हाम्रो कार्यक्रम लोकचौतारीलाई चाहिँ शोभामय बढाउनुको लागि हामीले गरेको निमन्त्रणालाई सहर्ष स्वीकारेर चाहिँ हाम्रो स्टुडियोसम्म आइदिनु भएको छ। अब भने श्रोता मित्र, कार्यक्रम लोकचौतारीमा चाहिँ सीतारामजीसँग चाहिँ हामी कुराकानी गर्दै एक घन्टे यात्रा यसै गरी अगाडि बढ्नेछ। सीतारामजीसँग हामी पहिलो सेगमेन्ट, पहिलो कुराकानी गर्नेछौँ पारिवारिक पृष्ठभूमिबाट, त्यसपछि उहाँको साङ्गीतिक यात्रासँग जोडिएर कुराकानी गर्नेछौँ र बाँकी समय रह्यो भनेदेखि बिचमा तपाईँलाई गीत सङ्गीत छोड्नेछौँ र सीताराम परियारद्वारा स्वरबद्ध लोक भाका तपाईँलाई हामीले राखिसकेका छौँ। बाँकी भाका हामी कार्यक्रमको अन्तिममा जाँदा जाँदा राख्नेछौँ। त्यसको बिचमा हामी चाहिँ समय रहेसम्म अरू भाका पनि तपाईँलाई आज सुनाउनेछौँ। अनि आज सीतारामजीसँग हामी यसै गरी कुराकानी गर्नेछौँ। तपाईँको लागि पनि हामीले उच्च स्थान यसै गरी दिएको छौँ। कार्यक्रम लोकचौतारीको सोमबारे बसाइमा तपाईँको उत्कृष्ट आवाजलाई हामीले अर्को हप्ताको सोमबारको बसाइमा अर्कै पाहुनासँग हामी यसै गरी कुराकानी गर्नेछौँ। तपाईँको उत्कृष्ट आवाज, तपाईँभित्र लुकेर बसेको कला अनि गलालाई प्रस्फुटन गर्दै हामीले सुरुवातको दिनदेखि भन्दै आएका छौँ, तपाईँको गला र कला, तपाईँभित्रको प्रतिभाले पनि उच्च स्थान पाउनुपर्छ है। तपाईँले उच्च स्थान पाउनुहुन्छ, पाउनुपर्छ भन्ने उद्देश्यले हामीले निरन्तरता कार्यक्रम लोकचौतारीलाई अगाडि बढाइरहेका छौँ। तपाईँको सहभागिता अपरिहार्य बन्दै गएकोले कार्यक्रम लोकचौतारी गीत गुन्जन हुँदै सिनेमा संसारसम्म पुग्न सफल भएको छ। श्रोता मित्र, सीतारामजीसँग अब म कुराकानी गर्न गइरहेको छु। सीतारामजी, कुराकानी हामी पारिवारिक पृष्ठभूमिबाटै जाउँ है।
हजुर,
सीतारामजी, अब विष्णुमाया, माता विष्णुमाया परियारको कोखबाट कान्छो छोराको रूपमा जन्म लिनुभएको छ। कति सालको जन्म हो भन्नु मिल्छ सीतारामजी?
मेरो 38 सालको जन्म हो, पौष 15 गते।
हजुर,
सर्वप्रथम त मलाई जन्म दिनुहुने आमा बुवाहरूलाई सम्झन चाहन्छु यस कार्यक्रम मार्फतबाट नै। कान्छो छोरो हो म चाहिँ, 8जना दाजुभाइको कान्छो छोरो हो म चाहिँ।
8जना दाजुभाइ मध्ये कान्छो छोरो सीताराम परियार, पिता मोहनलाल परियार, माता विष्णुमाया परियार, 8जना दाजुहरू अनि म कान्छो छोरो सीताराम परियार आजको अतिथि हुनुहुन्छ। अनि सीतारामजी, 8जना मध्येको कान्छो भाइ हजुर है, कान्छो भाइ हजुर।
हजुर,
अनि दिदी बहिनी चाहिँ कति हुनुहुन्छ सीतारामजीको?
दिदीबहिनी चारजना हुनुहुन्छ।
4जना। दाजुहरू हजुर सहित कतिजना
मसहित 8जना हौँ। अहिले हामी हुनुहुन्छ, अहिले चाहिँ हामी 4जना छौँ, पहिला 8जना थियौँ हामी।
दाजु? भनेपछि त सीतारामजीको दाजुहरू चाहिँ 8जना अथवा दिदी बहिनी गरेर 8जना,
दिदीबहिनी 4जना, दाजुभाइ 8जना। अहिले हामी जम्मा जम्मी 9जना, 9जना पनि भएन, हामी अहिले 8जनै भनौँ, 8जना।
9जना, 8जना चाहिँ अहिले जीवितै हुनुहुन्छ।
हजुर
8जना दाजुभाइ अनि दिदीबहिनी 4जना सन्तानलाई जन्म दिनुहुने ममतामयी माता विष्णुमाया परियारलाई म मेरो तर्फ र सिङ्गो रेडियो हिमालयन परिवारको तर्फबाट सल्युट गर्न चाहेँ यहीँबाट माता विष्णुमायालाई अनि पिता मोहनलाल परियारलाई पनि। अब पहिलाको उखान जस्तै कुरा हुन्छ यो, होइन त सीतारामजी?
हजुर हजुर।
8जना दाजुभाइ मध्येको कान्छो भाइ सीताराम परियार, यतातिर 4जना दिदीहरू मात्रै हुनुहुन्छ कि हजुरको चाहिँ बहिनी पनि हुनुहुन्छ?
मेरो बहिनीहरू हुनुहुन्न, मलाई सबभन्दा लास्ट भनौँ।
ए भनेपछि त हाम्रो सीतारामजी 4जना दिदीहरूको प्यारो कान्छो भाइ, 8जना मध्ये 7जना दाजुहरूको प्यारो कान्छो भाइ, उसै त कान्छो छोरा उसै प्यारो बुवाआमाको प्यारो हुन्छन् भन्छन्। अनि कतिको माया छ दिदीहरू दाजुहरूबाट, बुवाआमाबाट, के छ, प्यारो नै हुनुहुन्छ होला यतिखेरसम्म, होइन?
सबैले माया गर्नुहुन्छ। अनि अब मेरो बुवा त हामी 17-18 वर्ष हुँदाखेरि बित्नुभयो। अब आमा बित्नु भए पनि लगभग 10-12 वर्षै हुनुभयो।
ए भनेपछि सीतारामजीको अहिले जन्मदाता हुनुहुन्न है।
अनि जन्मदाता हुनुहुन्न।
जन्मदाताले यति संसार देखाएर, यति ठुलो संसार देखाएर, 4 8 12 जना सन्तानलाई संसार देखाएर, संसारमा उज्यालो संसार देखाएर चाहिँ मातापिता चाहिँ स्वर्गवास हुनु भइसकेको श्रोताले जानकारी पाइसक्नु भएको छ। श्रोता मित्र, कार्यक्रम लोकचौतारीको सोमबारे बसाइमा आज हामी अतिथि पाहुना सीताराम परियारसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। हेर्नुहोस् त कस्तो विडम्बना भन्ने कि हामी भाग्यशाली भनौँ, 4जना दिदीहरू 8जना दाजुभाइ मध्येका कान्छो छोरो आजको पाहुना सीताराम परियार, लोकगायक सीताराम परियार। अनि सीतारामजी, हजुरको पढाइ गाउँमै अब कुन स्कुलबाट कति तहसम्म चाहिँ भयो, अनि यतातिर को भनौँ न यो यात्रा चाहिँ कहिलेतिर सुरु भयो हजुरको?
हजुर, हजुर, मैले पढेको चाहिँ श्री माध्यमिक विद्यालय महादेव स्थान, लगभग मैले 7सम्म चाहिँ पढेँ। 7सम्म पढेँ। त्यहाँबाट चाहिँ अब हाम्रो स्थिति नै त्यस्तै थियो, पढ्नको लागि भनेको अलिकति गाह्रै थियो। त्यही कारणले गर्दाखेरि अब पछि अब 17-18 वर्ष पढाइपछि चाहिँ म काठमाडौँ छिरेँ। मैले ताचलमा लगभग 10 वर्ष कार्य गरेँ, गार्मेन्ट लाइनमै काम गरेँ। अनि त्यसपछि लगभग मलाई चाहिँ अब लोकदोहोरी गाउनलाई चाहिँ अति नै मन पर्थ्यो। लोकदोहोरी भनेपछि एकदम अति मनपर्ने। अहिले पनि यति नै लोकगीतलाई माया गर्छु होइन। अलिकति नाचगान दोहोरी भनेपछि मलाई अलग्गै मन पर्थ्यो। पहिला पनि अब हामीले अब रञ्जना क्यासेट सेन्टरमा अब रेशम थापा दाईहरू, अब पार्वती कार्की दिदीहरू, उहाँहरूसँग भेटघाट त होइन्थ्यो। अब हुँदा पनि अब त्यतिखेरको अवस्थामा भनेको अब हामीले गीत गर्ने गाउने चान्स पनि थिएन। अब त्यस्तो गीत गर्नलाई पनि अब पैसैको आवश्यकता हो। अहिले पनि पैसा नै हो, पहिला नि पैसा नै हो। अब हामीले चाहिँ कस्तो भने हामीले आज काम गर्यो अब खानै पर्यो, आज भोलि काम गर्यो खानै पर्यो। हामीले गीत यताउता गर्नको लागि चाहिँ हामीसँग सायद आर्थिक अवस्था पनि थिएन। त्यसै कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै पछि पछि यताउता गरेर एक दुईवटा गीत चाहिँ कता यताउता मिलाएर साथीहरूसँग यताउता मिलाएर गरेका छौँ।
हुन्छ सीतारामजी, अहिले हामी चाहिँ पारिवारिक पृष्ठभूमिमा कुराकानी छ। सीतारामजीले चाहिँ थोरै साङ्गीतिक यात्राको कुराकानी राखिराख्नु भएको छ। श्रोता मित्र, आज हामी अतिथि पाहुना लोकगायक सीताराम परियारसँग भलाकुसारी गर्दै गत हप्ता उत्कृष्ट आवाज छनौटमा पर्नुभएको सीताराम परियार, तपाईँ पनि यसै गरी उत्कृष्ट आवाजलाई, तपाईँको उत्कृष्ट आवाजलाई, नयाँ प्रतिभालाई हामी आगामी सोमबार यसै गरी हामी हाम्रो स्टुडियोमा ल्याएर चाहिँ तपाईँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। अहिलेको कुराकानी भने चाहिँ हाम्रो सीताराम परियारसँग भइरहेको छ। हामी पारिवारिक पृष्ठभूमिमै छौँ अनि सीतारामजीसँग एउटा रमाइलो कुराकानी भइरहेको छ हाम्रो श्रोता मित्र। र भनेपछि 8जना दाजुभाइ मध्येको कान्छो भाइ, 4जना दिदीहरूको प्यारो भाइ, 8जना 7जना दाजुहरूको प्यारो भाइ, कान्छो छोरा कान्छो भाइ सीताराम परियार। अनि सीतारामजी अब अघि नै भनिहाल्नुभयो हामी पारिवारिक पृष्ठभूमिमै छौँ भनेपछि त सीतारामजीको त एउटा दसैँ तिहारको माहौलमा त घरमा पनि एकदमै रमाइलो हुन्छ होला। अब धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू जम्मा हुँदाखेरि सीतारामजीको त होइन माहौलमय पर्व हुन्छ होला होइन त?
हजुर, रमाइलो हुन्छ। अब दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग यसरी भलाकुसारी गर्नु पाउँदाखेरि यस्तै दोहोरी गीतहरू गाइन्छ, दिदीहरू नै गाउनुहुन्छ, अब म पनि गाउँछु होइन। गाएर अब नाचगान रमाइलो नै हुन्छ।
ए भनेपछि हजुरको दिदीहरू पनि गीत गाउनुहुन्छ, दाईहरू पनि गीत गाउनुहुन्छ, के छ?
दाईहरू भन्दा नि दिदीहरूले गाउनुहुन्छ गीतहरू।
हजुर,
अनि हामी दिदी भाइ बसेर दोहोरी नै गाइन्छौँ। हामी गीत दोहोरी नै गाइन्छौँ।
दोहोरी नै गाउनुहुन्छ। भनेपछि दिदीहरूले हजुरलाई चाहिँ कुनै अब दिदीहरूको चाहिँ केही एल्बम छ छैन नि? गाउँघर मेला महोत्सवमा गाउनुहुन्छ होइन?
गाउँ हजुर, गाउँघर मेला महोत्सवमै गाउनुहुन्छ। हेलो उहाँ दिदीहरूको चाहिँ हुनुहुन्न।
भनेपछि त हामी श्रोता मित्र, आज हामी कार्यक्रम लोक चौतारीको सोमबारे बसाइमा अतिथि पाहुना सीताराम परियारसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। कुराकानी माहौलमय बन्दै गएको छ। तपाईँले हामीलाई सुनेर हेरेर एकैसाथ साथ दिइराख्नु भएको छ। आज पनि किन फोन लिएन, फोनमा किन कुराकानी भएन भनेर तपाईँले खुल्दुली लागिरह्यो होला। तपाईँको जिज्ञासा हामी मेटाउनेछौँ अर्को सोमबार। तपाईँको प्रतिभा हामी फेरि भोलिको बसाइमा नै लिन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँको नयाँ प्रतिभालाई हामीले स्थान दिनुपर्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम लोक चौतारीको सोमबारे बसाइलाई अलग बसाइ बनाएर चाहिँ यसरी प्रस्तुत भइरहेका छौँ। यसै गरी हाम्रो सीताराम परियारलाई जसै गरी हामी स्टुडियोमा तपाईँलाई प्रत्यक्ष ल्याएर कुराकानी गर्दै प्रत्यक्ष आवाज तपाईँको सुनाउँदै र तपाईँको आवाज र तपाईँको कला र गलालाई हामी उच्च सम्मान दिँदै सम्बन्धित ठाउँसम्म पुर्याउने यो जमर्को हामीले सुरुको दिनदेखि हामीले गर्दै आएका छौँ श्रोता मित्र। र हामी सीतारामजीसँग भलाकुसारी गरिरहेका छौँ। पारिवारिक पृष्ठभूमिमा छौँ हामी। यसपछि हामी थोरै पारिवारिक पृष्ठभूमिसँग जोडिएर कुरा गर्छौँ, त्यसपछि सीताराम परियारको साङ्गीतिक यात्रासँग जोडिएर हामी कुराकानी गर्नेछौँ। र सीतारामजीको एउटा चाहिँ परिवार होइन, माहौलमय परिवार, एउटा शान्तमय परिवार छ। अनि सीतारामजीको दाजुहरू अहिले अब भनौँ न कतिजना अब फौजीमा हुनुहुन्छ होला। बुवा आमाको एउटा चाहिँ आशा हुन्छ नि त गाउँमा होइन, उति बेला चाहिँ ल मेरो अब यतिका छोराहरू छन्, अब फल्ना छोराले चाहिँ एउटा सरकारी जागिर खाइदिएको भए हुन्थ्यो होइन, काहीँ अब वकिल जागिर गरिदिएको भए हुन्थ्यो भन्ने एउटा चाहिँ बुवा आमाको आशा हुन्छ, हरेक मातापिताको आशा हुन्छ। अनि सीतारामजीलाई चाहिँ अब यतातिर फौजीमा जागिर खाउँ, एउटा सरकारी सिन्दुर पहिर्यौँ, सरकारी एउटा टोपी लगाउँ भन्ने चाहिँ आशा जागेन?
मलाई यो आशा जागेको पनि हो। अब अलिकति कस्तो भयो भने अब अलिकति बुवा आमा, बुवा त वृद्ध हुनुहुन्थ्यो। म 17 वर्ष हुँदाखेरि 84 वर्षको हुनुहुन्थ्यो। उहाँ अब बित्नु भइसकेपछि उहाँको चाहना, बुवाको चाहना चाहिँ के हुनुहुन्थ्यो भने प्रायः सरकारी जागिर भन्दा नि नखाऊ, अब आफूलाई एक त पढाइ पनि छैन, अर्को कुरो के भने गाह्रो छ, दुःख छ। सायद उहाँले मायाले भन्नुभएको थियो होला होइन, कान्छो छोरो जागिर खाने मेरो सोच चाहिँ नभए होइन, सायद मैले बुवा आमाको कुरालाई चाहिँ काट्न सकिनँ। त्यसै कारणले चाहिँ मैले जागिर, सरकारी जागिर चाहिँ खाइएन होइन।
हजुर, सरकारी जागिर खानु भएन, बुवा आमाको इच्छा आकाङ्क्षा पनि थियो। अनि अरू दाजुहरू सरकारी जागिरी हुनुहुन्छ कि के छ अहिले दाजुहरू?
हुनुहुन्न, मेरो दाजुहरू पनि सरकारी जागिरमा हुनुहुन्न, अहिले पेसागत रूपले नै सिलाइ गर्नुहुन्छ दाजु, ठुलो दाजु। अनि दाई, माइलो दाईहरू सिकर्मी गर्नुहुन्छ, माइलो दाई, साइलो दाईहरू सिकर्मी नै गर्नुहुन्छ। अनि यस्तै छ गाउँघरको जिन्दगी, यसरी चलिरहेको छ।
सीतारामजीसँग आजको पाहुना हामी चाहिँ पारिवारिक कुराकानी गर्दै हामी अगाडि बढिरहेका छौँ। श्रोता मित्र, अब भने हामी छोटो कुराकानी गर्दै हामी साङ्गीतिक यात्रामा लाग्छौँ। अनि सीतारामजीले अघि भन्नुभएको थियो होइन, एउटा उबेलामा चाहिँ आर्थिक कमजोरी हुन्थ्यो। आर्थिक कमजोरी हुँदाखेरि चाहिँ अब मैले पनि राम्रोसँग।